नमस्ते, गुड इभिनिङ सबैजनामा। आज हाम्रो डे 41 को क्लास लिएर म उपस्थित भइसकेको छु। बिहानको विषयवस्तु मैले जहाँ छोडेको थिएँ त्यहाँबाट क्लासलाई अगाडि बढाउने अनुमति पनि मैले माग्छु। र हाम्रो विषय
हजुर सर, हजुर गुड इभिनिङ।
हजुर इभिनिङ सर, आवाज त आएको छ नि सर?
सर यो अलि ठिक छ सर, यो अलि सानो भयो सर, यसलाई अलि इन्लार्ज गरौँ न सर, जुम गर्नुपर्छ।
होइन सर, मैले यहाँ कन्टेन्ट खोज्दैछु, नातिनु बनाउँछु, त्यो त ठुलो भइहाल्छ।
ए।
हामी कहाँ पुगेको थियौँ भनेर मात्रै हेर्दैछु मैले। आर्थिकमा होइन, आज हाम्रो पाटो आर्थिकको विशेष नेपालको पूर्वाधार हो यो हो। ल ठिक छ होइन सर? अब नेपालमा पूर्वाधारको विकास भन्ने विषय आजको हाम्रो यो परिच्छेद नम्बर 8 मा रहेको विषय रहेको छ। अब यसमा शिक्षा जुन छ हैन, शिक्षामा राष्ट्रिय जनगणना 2078 अनुसार दरबार हाई स्कुलको यो एउटा यहाँ चित्र राखेको रहेछ। यो जम्मा साक्षरता 76.2, पुरुषको साक्षरता 83.6, महिलाको 69.4 रहेको छ। 68को 78को जनगणना अनुसार यो कुरा हामीले जान्नु पर्यो। यसमा थोरै हामी सिधै प्रदेशगत तालिकामा हेरौँ। सबैभन्दा बढी बागमती प्रदेशमा साक्षरता दर बढिरहेको छ 82.1, र त्यस पछाडि दोस्रो भनेको गण्डकीमा रहेको छ 81.7, र सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश कुन हो भनेर सोध्यो भने मधेस प्रदेश हो। यो चाहिँ हामीले जान्नु पर्यो। बढी भनेको यसलाई बरु नराखे पनि हैन, बढी भनेको चाहिँ 82.1 र कम भनेको 63.5 हो है। अब यसैमा हामीले अर्को विषय भनेको के हेर्नु पर्यो त भन्दा 1 देखि 5 सम्मको, 1 देखि 12 सम्मको, 1 देखि 10 सम्मको विद्यालयको सङ्ख्याहरू भन्ने छ। यो चाहिँ टोटलमै हेरौँला है, हामीले हेरिसकेको छौँ यो पनि, त्यस कारणले यतातिर म गइनँ। अब 81-82 को आर्थिक सर्वेक्षण 81-82 अनुसार स्रोत आर्थिक सर्वेक्षणको 81-82 अनुसार 81-82 को सर्वेक्षण अनुसार सामुदायिक र संस्थागत विद्यालयको 1 देखि 12 सम्म अध्ययन र कुल विद्यार्थीको छात्र 51, छात्रको प्रतिशत 51.9% र छात्राको 48.1% रहेको छ। यो कुरा भयो, अरू त्यति पर्दैन होइन। अब स्वास्थ्यमा यो WHO को सदस्य नेपाल राष्ट्र कहिले भएको थियो भन्ने जस्तो 1953मा है, WHO को सदस्य राष्ट्र समेत भएको नेपाल भन्ने चाहिँ यो चाहिँ एउटा थोरै सम्झिनुपर्ने इम्पोर्टेन्ट। र अब औसत आयुको कुरा, औसत आयु कति छ? औसत आयु 71.3 छ भने हैन, औसत आयु 71.3।
कुरा हामीले यसो सर हेर्नु पर्यो। अब यहाँनिर यो सङ्ख्याहरू कति छ भनेर हामीलाई आउँदैन, त्यतातिर हामी जानु पर्दैन। अब खेलकुदमा राखेप भनेको राष्ट्रिय खेलकुद परिषदको स्थापना 2017 साल फागुन 17 गते भएको, यो चाहिँ थोरै हामीले सम्झिनु पर्यो राखेप है। अनि त्यस पछाडि गएर 2015 सालमा स्थापित राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदको नाम परिवर्तन गरी राष्ट्रिय खेलकुद परिषदमा छोटकरीमा राखेप राखिएको थियो। तर नेपालमा राखेपको गठन हुनुभन्दा अगाडि नै cricket, badminton, table tennis, football, hockey र टेनिस जस्ता खेलहरू सङ्घको गठन भइसकेको थियो भन्ने कुरा छ। यो कुरा परेन हामीलाई। अब राष्ट्रिय खेलकुद, नेपाल राष्ट्रिय खेलकुदमा नेपाल राष्ट्रिय खेलकुदको सुरुवात 2038 सालमा र यसमा चाहिँ हरेक दुई दुई वर्षमा यो अन्तरालमा आयोजना हुन्छ। 79 सालसम्म आउँदा नौवटा राष्ट्रिय खेलकुद भएको छ, भनेपछि 80 81 अहिले पनि अहिले हामीले दशौं खेलकुद हैन राष्ट्रिय खेलकुदको बारेमा थोरै हेर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ यो नवौसम्मको छ होला, दशौंको चाहिँ अहिलेको समसामयिकमा हेर्नुपर्ने हुन्छ है। अब टिमहरू भन्ने भने Nepal army, APF, Nepal police club, Gandaki Pradesh, Bagmati, Koshi, Sudurpashchim, NRN, Lumbini Pradesh, Madhesh Pradesh, Karnali Pradesh. अब नेपालका ठुला घरेलु खेलकुद प्रतियोगिता भनेको नेपाल राष्ट्रिय खेलकुद बृहत अनि राखेपको च्याम्पियनसिप, अब यिनीहरू भइहाल्यो, यिनीहरू परेन। यो खेल सङ्ग्रहालय पनि परेन। अन्तर्राष्ट्रिय खेल सहभागिता, अन्तर्राष्ट्रिय खेलकुदमा 1951मा भारतको नयाँ दिल्लीमा भएको प्रथम एसियाली खेलकुदबाट सहभागिता जनाउन सुरुवात भयो 1951बाट भन्ने कुरा चाहिँ थोरै हामीले राखौँ। ओलम्पिकमा 1964मा जापानको टोकियोमा भएको ओलम्पिकमा खेल सुरुवात भएदेखि ओलम्पिक खेलमा नेपालको यो इन्ट्री भयो। अनि दक्षिण एसियाली खेलकुदमा नेपालको हालसम्म 3 पटक दक्षिण एसियाली खेलकुदको सफल आयोजना नेपालले गरेको छ, 3 पटक। र पहिलो साफको संस्करणमा 4 स्वर्ण सहित कुल 24 पदक जित्न सफल भएको। दक्षिण एसियाली खेलकुदमा नेपाल भन्ने जुन छ, नेपालले हैन 1984 मा कुन कुन स्थान भयो भन्ने छ। यो खानेपानी सरसफाइ पर्दैन त्यति। यो चाहिँ चाहिन्छ है हाम्रो लागि। यो जुन नेपालका राष्ट्रिय राजमार्गको हैन, यो राजमार्गको सङ्केत र लम्बाइ एनएच नेपाल हाइवे भनेको है, एनएच भनेको 1 नम्बरमा महेन्द्र राजमार्ग जुन 1028 किलोमिटर छ, 27 भनेर भेटिन्छ, तर यहाँ चाहिँ राउन्ड फिगरमा लेखेको रहेछ 28। अनि त्यसपछि दोस्रो भनेको मेची राजमार्ग जुन कति छ, जुन 352 किलोमिटर छ। तेस्रो भनेको मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग पनि भन्छ यसलाई, मध्य पहाडी पनि भन्छ। यो चाहिँ 1787। हेर्दाखेरि सबभन्दा धेरै यसैको लम्बाइ छ है अहिलेसम्म, मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग। अनि त्यसपछि बिर्तामोड मेची 4 नम्बरमा, हुलाकी राजमार्ग 5 नम्बरमा, चतरा तमोर करिडोर 6 नम्बरमा, अनि पकली नदाहा कोशीपुल चतरा 7 नम्बरमा, कोशी राजमार्ग 8 नम्बरमा, मदन भण्डारी राजमार्ग 9 नम्बरमा। यो चाहिँ यसरी राखिएको छ। यिनीहरू सबै हामीलाई पृथ्वी राजमार्ग अनि त्यस पछाडि यो बीपी राजमार्ग भयो। कतिवटा रहेछन् टोटल राजमार्गहरू? 42, 45, 48, 50, 53, 56, 58, 60, 66, 80वटा राजमार्गहरू रहेछन् है। 80वटा, 14,913 किलोमिटर लम्बाइका राजमार्ग टोटलमा त्यति रहेछ। 14,913 किलोमिटर खडी राजमार्ग बनेको रहेछ। हवाईको पनि यो नेपालको पहिलो जलविद्युत भनेर फर्पिङ काठमाडौँलाई चिनिन्छ। यो नेपालको पहिलो हो, यो 1968मा है। अब यसबाट यो ठुला विद्युत आयोजनाबाट कति विद्युत मेगावाट कति आउँछ भन्ने कुरा चाहिँ, जस्तै खानी खोला एकबाट 40 मेगावाट, अनि राउघाटबाट 40, अनि त्यसपछि गएर टाँडी खोलाबाट 5, अनि अप्पर माइलुङ एबाट 6.442, त्यसपछि छहरे खोलाबाट 17.5। सबभन्दा ठुलो कुन रहेछ त? कति रहेछ नि त विद्युत? बाबा बाबा बाबा, अलिकति तल होला नि यसको नयाँ डाटा, यो सबै पढ्नु परेन के अरे होइन, यो पढेर। अप्पर तामाकोसी हाइड्रो पावर दोलखा, हेर्नु यस्तो रहेछ अप्पर तामाकोसीको है, कति राम्रो अप्पर तामाकोसी दोलखा। आर्थिक सर्वेक्षण 81-82 अनुसार 81को फागुनसम्ममा जडित 3602 होइन, जसमध्येमा विद्युत जडित जलविद्युतबाट जडित क्षमता 3336, अनि सौर्य ऊर्जाबाट 117, अनि वैकल्पिक ऊर्जाबाट 90, अनि तापीय थर्मल ऊर्जाबाट 53.4 र चिनी मिलबाट उत्पादन 6 मेगावाट, चिनी मिलबाट 6 मेगावाट है। र वैकल्पिक ऊर्जा सहित विद्युतको पहुँच 99% जनसङ्ख्यामा पुगेको छ। 81को असारसम्म 54,59,000 रहेकोमा 81को फागुनसम्ममा 55,97,000 पुगेको छ।
अहिलेसम्म सर 3602 भने हो माथि चाहिँ
3602 सर।
3602 चाहिँ जडित विद्युत क्षमता होइन?
हजुर, अहिलेसम्म कुल है।
हजुर।
अब वैकल्पिक ऊर्जामा के छ त भन्दाखेरि 81-82को सर्वेक्षण अनुसारकै कुरा पर्नु पर्यो। नवीकरण ऊर्जाको स्रोतबाट विद्युत 8% रहेकोमा 81बाट 8.5 बन्यो होइन। अनि 36 लाख घरधुरीले नवीकरण ऊर्जाको प्रयोग गरेका छन् भने वैकल्पिक ऊर्जा समेत लघु तथा जलविद्युत साना योजना उत्पादनबाट 1410 किलोवाट रहेकोमा 81-82 को फागुनसम्म चाहिँ 225 थप भएछ। 225 थप भएर कति भएछ त 3985 किलोवाट पुगेको छ। यो चाहिँ नवीकरणीय वैकल्पिक ऊर्जाको स्रोतमा है। अब सिँचाइमा हेर्दाखेरि फागुनसम्ममा 81-82मा 13,524 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको। फागुनको सिँचाइ सुविधा पुगेको क्षेत्रमा 65.4% सतह सिँचाइ अनि 34.3 चाहिँ भूमिगत सिँचाइ अनि 0.3% चाहिँ लिफ्ट तथा जलाशय मार्फत गरिएको सिँचाइ सुविधा पुगेको छ भन्ने छ। यो सिफ्टा सिँचाइ भन्ने रहेछ, यहाँनिर राखिएको रहेछ। सञ्चार सूचना प्रविधिमा 1900 नेपालमा दूरसञ्चार सेवाको सुरुवात 1970मा दूरसञ्चार सेवाको स्थापना पश्चात भएको र 1971मा काठमाडौँदेखि रक्सोलसम्म ट्रङ्कल टेलिफोनको व्यवस्था गरिएको चन्द्र शमशेरको पालामा है। अनि अलि पढ्दै जानु पर्थ्यो, अगाडि नै आएछु म फेरि। यहाँनिर है, यो ब्रोडब्यान्ड इन्टरनेटको सेवाको पहुँच स्थानीय तहमा 81-82सम्म ओडामा 6566वटा ओडामा केन्द्रमा विस्तार भएको र इन्टरनेटको ग्राहकको घनत्व हेर्दाखेरि 144.23% रहेको, डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको। अनि 81को फागुनसम्ममा भएकोलाई असारसम्ममा 2,97,76,000 टेलिफोन प्रयोगमा रहेका छन् भने 81को असारसम्ममा 3 करोड 81को असारसम्म 3,62,26,000 रहेको थियो है। अनि मोबाइल सेवाको विस्तारसँगै आधारभूत फिक्स्ड टेलिफोनको क्रमशः घट्दै गएको, यो घटेको भएछ नि, यहाँ देखाएको छ नि रिपोर्ट, त्यो चाहिँ भनेको ल। अब यहाँनिर नेपालमा 80-81मा सञ्चालनमा रहेका अनुमति पत्र सम्बन्धी विवरण राखिएको छ। अनुमति पत्र सम्बन्धी विवरणमा दूरसञ्चार सेवा, टेलिफोन, सेलुलर मोबाइल सेवा, नेटवर्क सेवा प्रदायक, भिस्याट इन्टरनेट हैन, GMPCS सेवा, ग्रामीण इन्टरनेट इमेल, अन्तर्राष्ट्रिय ट्रङ्क टेलिफोन सेवा, भिस्याट प्रयोगकर्ता ग्रामीण जम्मा जम्मी 268 भनेर राखिएको रहेछ। 268 सेवा प्रदायक कम्पनीहरू रहेछन् भनेर बुझ्नु पर्यो। यो चाहिँ एउटा फुल फर्म एउटा यहाँ राखेको रहेछ, यो चाहिँ हेरौँ सर। र हुलाक सेवा अन्तर्गत 1 गोसवारा हुलाक कार्यालय, 1 हुलाक प्रशिक्षण केन्द्र, 6 हुलाक निर्देशनालय, 70 जिल्ला हुलाक कार्यालय, 676 हुलाक कार्यालयहरू, जम्मा जम्मी 3074 अतिरिक्त हुलाक कार्यालयहरू रहेका छन्। हेर्नु त यत्रा रहेछन् हुलाकहरू होइन, त्यही भएर यसलाई प्रयोग गर्ने भनेर अब नयाँ ट्रेकिङको कुरा ल्याउनु पर्यो। अब सबै हुलाक वस्तुको ट्रेकिङ गर्ने व्यवस्थाका लागि पोस्टल इन्टरनल ट्रेकिङ सिस्टम हो, यो चाहिँ एउटा सिस्टम आएछ, सुरुवात भएको छ। प्रत्येक स्थानीय तहमा हुलाक सेवाको संरचना विस्तार गरिएको छ। अब प्रत्येक संरचना अनुसार अब अहिलेको सरकारले भनेअनुसार अब होइन पासपोर्ट अनि त्यसपछि लाइसेन्स, ड्राइभिङ लाइसेन्स अनि त्यसपछि सिम कार्ड लगायतका कुराहरू पोस्ट अफिसमा आउने भन्ने कुरा सुन्छ। यो कुरा चाहिँ postal internal tracking system PITS प्रणाली चाहिँ सुरुवात भएको कुरा चाहिँ सम्झिनु पर्यो है। हुलाकमा कति रहेछन्? 3074वटा हुलाक हो। यो काला पत्थरमा मन्त्री परिषदको बैठक 19 मङ्सिर 2066 सालमा भएको। सगरमाथा संवाद कहिले भयो रहेछ? 2082 जेठ 2 मा। Our common future भनेको दिगो विकासको प्रतिवेदन ब्रोड ब्याङ्क कमिसनद्वारा निकालिएको दिगो विकास सम्बन्धी our common future हो। अब यो दिगो विकासको लक्ष्यमा 17वटा जुन लक्ष्य छन् यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ।
अघि हामीले हेरेको जलवायु सम्बन्धी कुरा हेरे है।
अघिल्लो सर
हजुर हजुर, अघिल्लो चाहिँ त्यो थियो नि।
हजुर,
त्यसमा यो जलवायु पर्यटन सम्बन्धी चाहिँ यो जस्तै यो कोप शिखर सम्मेलन हुन्छ नि सर, यो
अब हेरौँ है। कोप।
हो कोप यो अहिले 24-25मा नि भइसक्यो है।
हजुर हजुर
यो कोपमा चाहिँ यो कोप शिखर सम्मेलन 25औँ पनि भइसक्यो नि, 2025 पनि भयो है।
हजुर,
त्यसमा चाहिँ त्यो शिखर सम्मेलनले उठाएका विषयहरू चाहिँ के के हुन् भनेर मैले खोज्न खोजेको कहीँ पाइएन सर।
ए हो हो,
त्यहाँ कहीँ छ भने यो मैले कन्टेक्स्ट आयो भएर यो जलवायु सम्बन्धी कुरा आयो भएर यसो सोध्नु खोजिहाल्ने छ भने यसो त्यहाँ हजुर राख्नु होला है सर।
हस् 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 हस्, ल ल। अब यो चाहिँ दिगो विकासका लक्ष्यहरू चाहिँ जाउँ है त हामी। संयुक्त राष्ट्रसङ्घको 70औँ महासभाले सन् 2015 सेप्टेम्बर 25मा सन् 2016 देखि 2030 सम्म विश्वको रूपान्तरण र विकासका हरेक आयाममा कसैलाई पनि पछाडि नछाड्ने प्रतिबद्धताका साथ दिगो विकासका लक्ष्यहरूको घोषणा गरेको छ। कहिले? 70औँ महासभाले 2015 सेप्टेम्बर 25मा हैन यो घोषणा गरेको। यसमा यो क्वेसन आउन सक्छ है, दिगो विकासका लक्ष्यहरू 17वटा, 169वटा परिमाणात्मक लक्ष्य, 332वटा विश्वव्यापी सूचक निर्धारण गरिएको, विश्वव्यापी सूचक 332वटा। र यो 17वटा लक्ष्य चाहिँ सरर आउनु पर्यो, 17वटै लक्ष्य है। जस्तै एकमा गरिबी, एकमा गरिबीको अन्त्य, दुईमा भोकमरीको अन्त्य, तिनमा शिक्षा हो होइन स्वास्थ्य पहिला, तिनमा स्वास्थ्य, चारमा शिक्षा, पाँचमा लैङ्गिक, छमा अनि लिङ्ग लैङ्गिक समानता भइसकेपछि के हुने भयो, खानेपानी र सरसफाइको कुरा आउने भयो, सातमा आधुनिक ऊर्जाको पहुँचको कुरा, आठमा समावेशी, नौमा पूर्वाधार होइन, त्यस पछाडि गएर 10मा देशभित्र र देशहरूबीच रहेको असमानता न्यूनीकरण, 11मा स्वास्थ्य एवं सुरक्षित सहर, 12मा दिगो उत्पादन र उपभोक्ताको सुनिश्चितता, 13मा जलवायु परिवर्तन सम्बन्धी असर न्यूनीकरण, 14मा समुद्र, समुद्री किनार र समुद्री स्रोतको संरक्षण एवं दिगो उपभोग, 15मा दिगो विकासका लागि जैविक विविधता संरक्षण, 16मा शान्त र समावेशी समाज प्रवर्धन, न्यायमा समान पहुँच, 17मा दिगो विकासका लागि कार्यान्वयन, संयन्त्रको सबलीकरण र विश्व साझेदारी। यसको चाहिँ एउटा यस्तो बनेको चित्र छ, म त्यो चित्र पठाइदिन्छु है हजुरहरूलाई, सजिलो हुन्छ हेर्नलाई। ल
14को छ नि लक्ष्य नम्बर, त्यो चाहिँ नेपालसँग सम्बन्धित नरहेको भनेको
अब परिच्छेद 9मा जाउँ त,
हुन्छ सर, हुन्छ जाउँ। त्यो लक्ष्य नम्बर 14 छ नि सर, त्यो चाहिँ नेपालसँग के अरे असम्बन्धित रहेको होइन
जाउँ होइन त। कुन अरे सर?
लक्ष्य नम्बर 14।
बुझिनँ सर हजुर, आज बोलेको अलि अप्रष्ट भएन, के भयो, आवाज काटियो।
ए त्यो लक्ष्य नम्बर 14 छ नि।
अब नेपालमा आम सञ्चार र पत्र पत्रिका भन्ने चाहिँ पत्रकारिता भन्ने विषयमा केही पनि अब हामीलाई चाहिने यसो सर र हेरौँ, नहेर्नु पर्ने कुरा हेर्नु परेन के अरे होइन। यो चाहिँ छापा माध्यम पहिलो नेपाली भाषामा प्रकाशित पहिलो पत्रिकाको रूपमा 1943मा मोतीराम भट्टले काशीमा छपाएको गोर्खा भारत जीवन हो। यो चाहिँ नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका हो। यो यहाँ राखेको छ जुन है, नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका है, मोतीराम भट्टले काशीमा छपाएको काशीमा छपाएको गोर्खा भारत जीवन भन्ने। तर नेपालमै छपाइएको पहिलो पत्रिका कुन हो त? सुधा सागर हो। त्यही भएर यहाँनिर अलिकति कन्फ्युजन हुन्छ है। नेपालको पहिलो भन्यो भने, नेपालको पहिलो भन्यो भने सुधा सागर, नेपाली भाषाको पहिलो भन्यो भने गोर्खा भारत जीवन। अनि 1958 वैशाख 24 गतेका दिन गोर्खापत्रको जन्म है। 1958 वैशाख 24 को दिन गोर्खापत्रको जन्म भयो हैन। यति भएपछि पुग्यो नि हामीलाई यसमा।
कहिलेकाहीँ यसमा कसको पालामा भन्छ सर, कुन प्रधानमन्त्री थिए भन्छ।
त्यो त भन्छ, त्यो त हामीले अरूमै पढिसकेका छौँ नि त। यो चाहिँ पत्र पत्रिका कुन हो भन्ने मात्रै हो यसमा। अब जस्तै यो शारदा पत्रिका भन्ने छ, यो 2010 सालमा आएर बन्द भयो रहेछ यो चाहिँ होइन। यो चाहिँ कस्तो रहेछ भन्दा लेखकहरूलाई प्रोत्साहनको लागि यो शारदा पत्रिका भन्ने रहेछ है। अब अरू चाहिँ पर्दैन ल। नेवारी भाषाको पहिलो होइन, यता जाउँ है। अब यहाँ के रहेछ भन्दा नेवारी भाषामा प्रकाशित पहिलो पत्रिका, नेवारी भाषामा प्रकाशित पहिलो पत्रिका, उक्त पत्रिका कुन रहेछ त? धर्मोदय। नेवारी भाषामा पनि यही छ र धर्ममा लेखिएको पत्रिका पनि पहिलो यही रहेछ है। त्यो हामीले बुझ्नु पर्यो। अब छापाखानाको कुरा नि छ। यो गिद्धे प्रेस भन्ने 15औं शताब्दीतिर तयार भएको छापाखाना 1908 मा जङ्गबहादुर राणाले बेलायतबाट फर्कदा भित्राएको गिद्धे प्रेसलाई नेपालको पहिलो हैन। यो पनि प्रेसको वास्तविक नाम चाहिँ कोलम्बियन प्रिन्टिङ प्रेस थियो। हामीले गिद्धे गिद्धे भन्छौँ है, तर त्यसको नाम के थियो? Columbian printing press. 1958 सम्ममा हुलाक पत्र, लिफाफा, टिकट, सरकारी कागजपत्र आदि छाप्ने। यसले के के काम गरे रहेछ? ल, 2041 सालमा टेलिभिजन फागुन 17 गतेदेखि। 247 नेपाली स्थानीय तथा राष्ट्रिय टेलिभिजनले प्रसारणको लागि अनुमति लिएको 81 को फागुनसम्म। 108 टेलिभिजन नियमित प्रसारणमा। अब रेडियो प्रसारण आकाशवाणीको रूपमा राणा प्रधानमन्त्री पद्म शमशेरको शासनकालमा 2004 सालमा। सर्वेक्षण अनुसार रेडियोको पहुँच 94.4 94% पुगेको र राज्य नीति अनुरूप रेडियोको नेपालबाट 25 भाषामा समाचार, 24 भाषामा कार्यक्रम प्रसारण हुँदै आएका छन्। 25 भाषामा समाचार बोल्दो भन्दो रहेछ होइन। 81 फागुनसम्ममा 735 एफएम नियमित प्रसारणमा रहेको र 80को असारसम्ममा 752 प्रसारणमा थिए भनेपछि ए 22 रहेछ, 752 रहेछ, एक अरे 22 रहेछ, बढेर 735 पुगेछ है। अनलाइन सञ्चार माध्यम अनलाइन सञ्चार माध्यम 80 र 81 को फागुन मसान्तसम्ममा सूचना सञ्चार प्रविधिमा 4944 अनलाइन दर्ता भएका छन्, जसमध्ये सोही अवधिमा 312 नयाँ अनलाइन दर्ता र 1466 अनलाइन सञ्चार माध्यम नवीकरण भएका छन्। अब राष्ट्रिय समाचार समिति रासस राससको स्थापना 2018 फागुन 7 गते राष्ट्रिय समाचार समितिको स्थापना गरियो होइन। राससले एपी अनि एएफपी, बिन्वा, रिटर्न पिपिआई जस्ता अन्तर्राष्ट्रिय समाचार समितिबाट विश्वका विभिन्न स्थानका समाचारहरू प्राप्त गरी आफ्ना समाचारहरू उपभोक्ताहरूलाई वितरण गर्दछ।
त्यो रोइटर्स।
यसका साथै एपी, एएफपी, बिन्वा अनि
रोइटर्स।
रोइटर्सबाट प्राप्त अन्तर्राष्ट्रिय घटनाक्रममा आकर्षण फोटोहरू यो परेन, यो हामीलाई चाहिएन। यो चारवटा नाम सम्झौँ है ल। अनि अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कुरातिर जानु पर्यो होइन त। अब परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्धमा परिच्छेद 10 मा 2007 सालमा भारत, बेलायत, फ्रान्स र संयुक्त राज्य अमेरिका गरी चारवटा मुलुकसँग द्वैत सम्बन्ध कायम। पहिलो द्वैत सम्बन्ध भारत, बेलायत, फ्रान्स, संयुक्त राज्य अमेरिका हो। यो नीति सोधेको छ है। परराष्ट्र नीतिका प्रमुख आधारहरू एउटा असंलग्नता हैन, अर्को पञ्चशील प्रतिको आस्था, अर्को संयुक्त राष्ट्रसङ्घप्रतिको आस्था तिनटा, अर्को क्षेत्रीय सहयोग अभिवृद्धि गर्न जोड चारवटा, अर्को निशस्त्रीकरण। पञ्चशीलको आधारमा पनि सोधेको थियो है गत साल क्वेसन। यहाँ के के छ भन्ने कुरा एकले अर्का अगाडिबाट हेर्दै जाउँ है त। नीतिका प्रमुख आधारहरूमा असंलग्नता भन्ने छ। नेपाल आरम्भदेखि नै असंलग्न आन्दोलनमा सक्रिय रूपमा सहभागी हुँदै आएको छ भन्ने रहेछ। यहाँ केही पनि रहेनछ। अब यसमा एकले अर्को मुलुकको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हित कायम गर्ने, अनाक्रमण, एकले अर्को मुलुक विरुद्ध आक्रमण नगर्ने, शान्तिपूर्ण सहअस्तित्वको भावनालाई स्वीकार गर्ने। यो भित्र पञ्चशीलभित्र पाँचवटा छन् है। जुन नेपालको परराष्ट्र नीतिको एक महत्त्वपूर्ण आधार पञ्चशील हो, त्यो मध्येको पाँचवटा पञ्चशीलै नामबाटै थाहा भयो। अर्को भनेको संयुक्त राष्ट्रसङ्घप्रतिको आस्था। अब यहाँनिर के छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घप्रतिको आस्था र विश्वासमा राख्दै विश्व शान्ति र राष्ट्र राष्ट्रबीच मैत्री सहयोग अभिवृद्धि गर्न यसको भूमिका र प्रभावकारिता बढाउनु पर्ने कुरामा जोड दिइँदै आएको छ र विश्व शान्तिको स्थापना गर्न संयुक्त राष्ट्र सङ्घ अन्तर्गत लेबनान र इजरायलको सीमा क्षेत्रमा युगोस्लाभिया र सोमालिया आदि मुलुकमा शान्ति सेना खटाइएको छ। भनेपछि पहिलो लेबनान, इजरायल, यो सम्झिनु पर्यो है हामीले। शान्ति क्षेत्रमा खटाइने जुन सैनिकहरू कहाँ कहाँ, लेबनान, इजरायल अनि युगोस्लाभिया र सोमालियामा जाने रहेछन् है। अब क्षेत्रीय सहयोग अभिवृद्धि गर्न बिमस्टेकको कुरा छ यहाँनिर होइन। स्थापित दक्षिण एसियाली सहयोग 1985मा सार्कको स्थापना भयो होइन। अनि त्यसपछि गएर यसै परिप्रेक्ष्यमा हेर्ने भने यसै गरी नेपाल बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बिमस्टेकको कुरा आयो। एसिया सहयोग वार्ता, सङ्घाई सहयोग होइन। अनि निशस्त्रीकरणमा त्यसपछि अर्को भनेको भूपरिवेष्टित मुलुकको हकहितको सुरक्षा अनि साना तथा अविकसित मुलुकहरूको हकहितको सुरक्षा, समस्याको शान्तिपूर्ण समाधान, असल छिमेकीको भावना, छिमेकीपनको भावना, दबाब र भेदभावको विरोध, स्वतन्त्र परराष्ट्र नीति। यहाँसम्म कतिवटा रहेछन्, 11वटा आधारहरू राखिया रहेछन् होइन। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध ऐतिहासिक, यो चाहिँ सुगौली सन्धिको कुरा हेरौँ है। यहाँ 16 मार्च 4 1872मा सुगौली सन्धि पश्चात नेपालको परराष्ट्र नीतिले नयाँ दिशा लिएको देखिन्छ। अलिकति लास्टतिर जाउँ अब त्यसपछि।
त्यो सुगौली सन्धि गर्दाको प्रधानमन्त्री को थियो सर त्यहाँ? के भने कसको पालामा?
के अरे सर?
सुगौली सन्धि हुँदाको प्रधानमन्त्री कसको पालामा हो त्यो?
नेपाल र किरिबास बीच 2024मा 17मा कूटनीतिक सम्बन्ध स्थापना भएसँगै नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने मुलुकको सङ्ख्या कूटनीतिक सम्बन्ध स्थापना गर्ने मुलुकको सङ्ख्या 183 पुगेको छ है। कि 84 अरे? यो 2024 को रहेछ, 84 हो कि किरिबास यो नै होला, 183 है त। ल अब यहाँबाट क्वेसन आएको छ है। कूटनीतिक स्तरमा 2007 साल पूर्व नेपालको दैत्य सम्बन्ध स्थापना भएका मुलुकहरू चारवटा के के रहेछन्? भारत, 18 संयुक्त राज्य, संयुक्त अधिराज्य, बेलायत पहिलो दौत्य सम्बन्ध भएको मितिको हिसाबले हेर्ने भने पहिलो यो रहेछ है। बेलायत पहिलो, अमेरिका दोस्रो, भारत तेस्रो, फ्रान्स चौथो। पहिलो विक्रम सम्वत 1872, अनि दोस्रो तेस्रो र चौथो 2000, दोस्रो र तेस्रो 2004, तेस्रो चौथो भनेको 2006मा। अनि 7 सालपछिको पहिलो भन्यो भने नेपालको दैत्य सम्बन्ध कायम रहेको पहिलो भन्यो भने चीन अनि सोभियत सङ्घ, Japan, Switzerland, Sri Lanka, Egypt, Germany, Austria गर्दै गर्दै हेऱ्यो तिनवटा चाहिँ सम्झ्यौँ है। यो 1955 अगस्त 1मा चीन, 1956 जुलाई 20मा सोभियत सङ्घ, 1956 सेप्टेम्बर 1मा जापान, 1956 नोभेम्बर 10मा स्विजरल्यान्ड। कति पुगे रहेछ भने 183 भन्यो नि त यसले।
83 नै हो सर।
हजुर,
83 हो, मैले परराष्ट्र मन्त्रालयमा हेरिरहेको अहिले 183 छ सर।
ल ठिक छ, 183 ठिक छ है। अब आवासीय राजदूतावासमा रहेको मुलुकहरू भन्ने चाहिँ यो परेन, यतातिर नजाऊँ, 30वटा रहेछ। नेपालको स्थायी नियोग, स्थायी नियोगहरू, नेपालका स्थायी नियोगहरू एउटा अमेरिकामा, एउटा स्विजरल्यान्डमा अनि एउटा अस्ट्रियामा रहेछ। अस्ट्रियाको भियना भन्ने ठाउँमा, भियनाको अस्ट्रिया अथवा अस्ट्रियाको भियना, स्विजरल्यान्डको जेनेभा अनि अमेरिकाको न्युयोर्कमा स्थायी नियोगहरू रहेछन्। यो वाणिज्य त बरु सोधेको छैन अहिलेसम्म, त्यो त नजाऊँ। अब यसबाट एउटा क्वेसन सोध्न सक्ने सम्भावना। संयुक्त राष्ट्रसङ्घको स्थापना 24 अक्टोबर 1945मा भएको हो, हैन। त्यस पछाडि नेपालले 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो प्याकेज डिलको आधारमा, हैन। त्यो थाहा भएकै कुरा भयो, त्यतातिर नलागौँ। अनि त्यस पछाडि अरू चाहिएन, अरू चाहिएन। हो, यो विशिष्टीकृत संस्थाहरू जुन छ यो एउटा फेरि इम्पोर्टेन्ट हो। जस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ विशिष्टीकृत संस्थाको सदस्यता भनेको छ नि, नेपालले कहिले लियो भने आइएलओलाई 1966, आइएलओ 1966, एफएओ भनेको खाद्य तथा कृषि सङ्गठन 1951, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को 1953, WHO 1954, IBRD भनेको विश्व ब्याङ्क समूहमा 1961, अनि आइएमएफ भनेको अन्तर्राष्ट्रिय मुद्रा कोषमा 1961, अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनमा आइसिएओमा 1956मा, विश्व हुलाक सङ्घमा 1956मा, आइटियुमा 1957मा, डब्लुएमओ भनेको विश्व हावापानी विज्ञान सङ्गठनमा 1978मा, आइएमओमा 1979मा, आइएफएडीमा 1978मा, अनि युएनआइडिओमा 1983मा, विश्व बौद्धिक सम्पत्ति सङ्गठन डब्लुआइपिओमा 1997मा, युएनडब्लुटिओमा 1975। अब सार्क र नेपाल।
सर यहाँ एउटा त्यो एउटा छ नि माथि यो वर्ल्ड ब्याङ्क विश्व ब्याङ्क समूह भनेर,
हजुर,
त्यस्तो भित्र तिनवटा हो कि पाँचवटा हो पर्ने समूहभित्र?
के सर? के सर?
त्यो विश्व ब्याङ्क समूहभित्र
विश्व ब्याङ्क समूहभित्र तिनवटा हो कि पाँचवटा भन्नाले यसको ब्याङ्कहरू भन्नुभयो सर?
जस्तै विश्व ब्याङ्क समूह भन्यो नि त, जस्तै एउटा आइबिआरडी भइहाल्यो, त्यो भित्रकै एउटा आइएफसी र आइडिए भन्ने छ, अर्को मिगा र त्यो आइसिएसटिडी भन्ने हो कि होइन भन्ने भयो क्या सर, कन्फ्युजन भयो क्या।
चारवटा होला सर, चारवटा हुनुपर्छ है।
एउटा आइएफसी अनि आइडी के अरे एमआइजिए मिगा र अनि अर्को कुन चाहिँ आइडिए भन्ने,
एसियाली विकास ब्याङ्क पनि त हाल्नु पर्यो नि,
त्यो त होइन नि सर, फरक हो नि त्यो त, त्यो क्षेत्रीय हो नि त फेरि।
चारवटा हुनुपर्छ है सर मेरो ख्यालमा है, हेर्नु होला त्यही पनि।
होइन यो ओल्ड मैले वर्ल्ड ब्याङ्कको कुरा हेरेँ क्या सर, आइबिआरडीकै।
अँ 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 हेर्नु होला त्यही पनि है। सार्क र नेपाल अब 18औं शिखर सम्मेलनको कुरा छ यहाँनिर। 18औं शिखर सम्मेलन उद्घाटन समारोह भनेको छ। 1985 डिसेम्बर 7 र 8मा बङ्गलादेशको राजधानी ढाकामा राष्ट्र अध्यक्ष तथा प्रमुखहरूले भाग लिएको प्रथम सार्क शिखर सम्मेलनले दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सहयोग सङ्गठन सार्कको विधिवत रूपमा स्थापना गरी सार्क पत्रको अनुमोदन गर्यो। सार्कमा अब बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान, भुटान, श्रीलङ्का, मालदिप्स, अफगानिस्तान गरी 8वटा राष्ट्रहरू रहेको। पहिला स्थापना गर्दा 7वटा, पछि अफगानिस्तान थपिएको, त्यो कुरा जान्नु पर्यो, अरू त परेन। यो सचिवालय, सार्कको सचिवालय काठमाडौँमा रहेको र यसको स्थापना 1987 जुन 17मा भएको। अब सार्क शिखर सम्मेलनमा हैन, सार्क शिखर सम्मेलन नेपालको तर्फबाट भाग लिने ढाका र बङ्गलादेशमा भएकोमा राजा वीरेन्द्रले 4वटामा भाग लिएछन् हैन। ढाका, बङ्गलादेश, भारतमा काठमाडौँको तेस्रो शिखर सम्मेलन अनि इस्लामाबाद पाकिस्तानको चौथो शिखर सम्मेलन। मालदिप्सको कृष्णप्रसाद भट्टराई, कोलम्बोमा गिरिजाप्रसाद कोइराला, ढाकामा गिरिजाप्रसाद कोइराला, नयाँ दिल्लीमा मनमोहन अधिकारी, अनि मालेमा लोकेन्द्र बहादुर चन्द, कोलम्बियामा गिरिजाप्रसाद कोइराला, काठमाडौँ नेपालमा शेरबहादुर देउबा, इस्लामाबाद पाकिस्तानमा सूर्यबहादुर थापा, ढाकामा राजा ज्ञानेन्द्र, नयाँ दिल्लीमा गिरिजाप्रसाद कोइराला, कोलम्बोमा गिरिजाप्रसाद कोइराला, थिम्पू भुटानमा माधव कुमार नेपाल, अड्डु सहर मालदिप्समा बाबुराम भट्टराई, काठमाडौँको नेपालमा सुशील कोइराला। र यो 19औं चाहिँ प्रस्तावित भयो तर हुन सफल भएन है।
नेपालले आयोजना गरेको चाहिँ तेस्रो, 11औं र 18औं, तेस्रो, 11, 18औं, तेस्रो भयो, 11,
हो, यो एउटा 18औं नम्बरको भयो, अनि 11औं नम्बरको भयो, अनि त्यसपछि तेस्रो नम्बरको हो।
तिनवटा भयो, तिनवटा आयोजना गर्यो हालसम्म 3 पटक।
पहिलो 3 नम्बर, 11 नम्बर र 18 नम्बरको नेपालले आयोजना गरेको भयो। हो, यो फुल फर्म पनि यसो सम्झिरहौँ, कता कता रहन्छ। ए, यो उसको साप्टाको रहेछ यहाँ, प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्ट रहेछ यो, प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्ट साप्टाको। एसएको यो सार्कै हुँदो रहेछ, यो एसएको, पीको प्रिफरेन्सियल, टीको ट्रेडिङ। यो चाहिँ यसरी राखौँ न, झुक्काउन सक्छ क्या यसले पनि।
त्यो माथि सर, माथि सात नेपालले बेहोर्ने खर्च छ 10.72।
हो, यो लास्टको हो, यो हेरौँ है नि त। कुल खर्चको 10.72% हिस्सा बेहोर्दछ कसले? नेपालले। 10.72 नेपालले बेहोर्ने।
सार्कमा यति युएनमा कति हो सर? युएनमा कति भने 0 पोइन्ट कति हो?
के अरे सर?
युएनमा कति छ नेपालले बेहोर्ने खर्च?
युएनओ को कति छ? 5 हो कि कति हो सर?
5 छैन सर, 0 पोइन्ट कति छ समथिङ त्यस्तो 0 पोइन्ट
0.5 हो कि कति हो कि मैले ठ्याक्कै बिर्सेँ कि सर। 0.75 हो कि 0.5 हो कसो हो?
0.0010% सर।
कति सर?
0.0010%।
00
10 हो, 10 आइछ त्यसो भए।
00 10 00 10।
00
10 आइछ त्यसो भए, मैले 5 जस्तो लागेको थियो, 0.5 जस्तो लागेको थियो, 10 भएछ।
पहिला चाहिँ सर 1 1 0, त्यसपछि 00, फेरि 1 0।
अब त्यो भनेको के हो भन्दाखेरि सम्झिनलाई आफूले सजिलो बनाएर सम्झिने हो क्या त्यसलाई। सुगौली सन्धितिर जाऊँ होइन त। अब यो त अहिले हामीले हेरिभ्याइयो, त्यही पनि नेपाल सरकारले 1815 मे 28मा गुरु गजराज मिश्र एवं चन्द्रशेखर उपाध्यायलाई आफ्नो प्रतिनिधि बनाएर कम्पनी सरकारको प्रतिनिधि ब्रान्ड शासित सन्धिवार्ता चलाउन सुगौली सन्धि पठाएको थियो पहिला सुरुमा हैन, तर भएन त्यति बेला भनेर बुझ्नु पर्यो।
कसको पालामा हो?
अनि स्वीकृत कहिले भयो त भन्दा 16 मार्च 3 का दिन दिउँसो 2:30 जाँदा अक्टरलोनीको हातमा बुझाइएपछि 18 नोभेम्बर 1 मा सुरु भएको, मार्चमा समाप्त भएको।
ल अब चाहिँ सिद्धियो क्या हो विषयवस्तु, अझै 100 पेज रहेछ ट्याक्कै।
त्यो सुगौली सन्धि गर्दाको नेपालको प्रधानमन्त्री भीमसेन थापा हो। हेलो,
सुगौलीमा
को हो नेपाली सर भन्नु त?
भीमसेन थापा, म पनि अलिक कन्फ्युज भएँ सर फेरि।
यो केरुङ सन्धि 2 जुन 1789 मा केरुङ सन्धिमा हस्ताक्षर भयो। यो केरुङ सन्धिको पनि यसो डेट चाहिँ सम्झ्यौँ है। अनि बेत्रावती सन्धि सम्झिँदै सम्झिँदै सकिन्न के अरे डेटहरू त, त्यही पनि यसो हेर्ने मात्रै हो, अन्डरलाइन मात्रै गरौँ होइन। यो 1849 भाद्र 6 मा बेत्रावती सन्धि भयो। अनि थापाथली सन्धि,
भीमसेन थापा नै हो सर, सुगौली सन्धिमा भीमसेन थापा नै हो।
थापाथली सन्धि कहिले भयो? अन्त्यमा तत्कालीन प्रधानमन्त्री निवास सरकार 1856 मार्च 24 मा भयो हैन। ल अब यो एकाइ परिच्छेद 11 चाहिँ आजलाई सकिएन, थाकियो, भोलि बिहानतिर छलफल गरौँला है त। अनि हाम्रो सरले पठाउनु भएको डकुमेन्टहरू हजुरहरूले हेर्दै रहनुहोस् है। हाम्रो राम सरले एकदम मेहनत गरेर पठाइदिनु भएको छ, हजुरहरूले डकुमेन्ट हेर्दै रहनुहोस्। त्यो डकुमेन्ट अब यो सिद्धाएपछि हेर्नु पर्यो, त्यसपछि बल्ल हामी आइक्यूतिर जान्छौँ। अब 2 दिन 3 दिन लगातार पढ्न पाए त सिद्धिन्छ होला, तर फेरि अलि मौसमले च्यालेन्ज गरिरहन्छ।
आइक्यू नै सकाउने कि यो चाहिँ सकिने सर? आइक्यू सकिन्छ।
आइक्यूमा त अब सबै कुरा पढ्ने कुरो भएन के अरे, अब त्यो जुन जुन जानिन्न, जुन जुन अलि अप्ठ्यारो लाग्छ त्यही त्यही पढ्नलाई भ्याइन्छ। एक दिन दुई दिन पढेपछि सिद्धिन्छ, दुईटा क्लास पढेपछि सिद्धिन्छ।
न्यौपाने सरले निमावि कहिले खुल्छ भनेर भन्नुभएको थियो, खुलिसकेको छ सर। मैले त्यहाँ पठाएको छु हजुरलाई ग्रुपमा।
त्यहाँ हेर्नुहोस्, ग्रुपमा हेर्नुहोस्, सरले पठाएको डकुमेन्टहरू सबै डकुमेन्टहरू पढ्नुहोस्।
ए ल, thank you, thank you sir.
ल आजलाई यति गरौँ है त, ल बाई बाई।
भ्याकेन्सी।